दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम स्थानीय विकासको आजको श्रृङ्खलामा हामीले तनहुँ जिल्लाको भीमाद नगरपालिकाको समग्र विकास स्थितिको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीले आजको कार्यक्रम यसै भीमाद नगरपालिकाको कार्यालयबाट छायाङ्कन गरिरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ भीमाद नगरपालिका तनहुँका नगर प्रमुख मेघबहादुर थापाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेयर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद सपना सिंहजी।
चालु आर्थिक वर्ष 2076-77 मा भीमाद नगरपालिकाले जुन कृषि र पर्यटनलाई मुख्य प्राथमिकतामा राखेर नगरलाई समृद्ध बनाउने योजना बनाएको छ, चालु आर्थिक वर्ष 76-77 मा के के कुरामा जोड दिनुभएको छ र अहिले नीति योजनाहरू कार्यान्वयनको कुन चरणमा हुनुहुन्छ अहिले?
आर्थिक वर्ष 76-77 सालको वार्षिक बजेटसँग हामीले पक्कै पनि 75-76 को चाहिँ नि वार्षिक बजेटलाई पनि बिर्सनु हुँदैन। यद्यपि भीमाद नगरपालिकाले सुरुवातको क्रमसँगै भीमाद नगरपालिकाको वास्तविक अवस्थालाई चित्रण गरेर यो नगरपालिकाले विकास निर्माणमा अगाडि लैजान पर्ने अवधारणाको आधारमा विशेष गरेर हामीले विकास र परिवर्तनको आधारहरूलाई जिरो आवरबाट सुरुवात गर्नुपर्ने हुन्छ। अहिलेसम्म एकात्मक सरकारबाट, केन्द्रीकृत सरकारबाट, सिंहदरबारको सरकारबाट गरेको योजनाहरू वास्तवमा तनहुँ जिल्लाको नेपाल अधिराज्यको 77 जिल्लामध्येको लगभग लगभग एउटा पहाडी जिल्लाको कुना कन्दराबाट उठेको एउटा जिल्ला विकासको हिसाबले हामी धेरै पछाडि परेका थियौँ। र अहिले जुन किसिमको एउटा सङ्घीय संरचनाबाट हामी पनि स्थानीय सरकारको एउटा तहबाट हामी आइरहँदा भीमाद नगरपालिकालाई पुरानो विकासले परिपूर्ति नभएको हिसाब किताबले स्थानीय सरकारको हिसाबले आम जनताको परोक्ष विकासलाई हामीले मध्यनजर गर्दा पहिलो वर्षबाट नै भीमादलाई शिक्षासँग, स्वास्थ्यसँग, कृषिसँग, सडकसँग, सूचनासँग हामीले जोड्नुपर्ने बाध्यता थियो। यद्यपि त्यसको सँगसँगै अब हामीले आत्मनिर्भर विकासको लागि पर्यटन र कृषि र कृषिसँग प्रविधि मैत्री र सूचनामूलक भएन भने हामीले यो विकासको पूर्णता दिन सक्दैनौँ। सडक सञ्जाल, सञ्चारको आवश्यकता विद्युतीकरणले मात्रै हामीलाई पर्याप्त हुन सक्दैन थियो र हिजोको शिक्षा नीतिले पनि हामीलाई यसले हाम्रो अभावहरूलाई हाम्रो गुणात्मक फड्को मार्ने एउटा अवस्था बन्न सक्दैन थियो। त्यसैले 76 र 77ले विशेष गरेर पूर्वाधार विकासको आधारसँगै मानवीय संसाधनको विकास सँगसँगै अगाडि लैजाँदै विशेष गरेर हामीले अब वर्षेनी वैदेशिक रोजगारमा जाने युवाहरूलाई र दिनानुदिन बाँझिएका चाहिँ जमिनहरूलाई र हाम्रो प्राकृतिक स्रोत र साधनहरूलाई सही सदुपयोग गर्न सकिएन भने हामीले विकासको आरम्भ गर्न सक्दैनौँ भन्ने पहिचानको साथ भीमाद नगरपालिकालाई कृषि र पर्यटनमा उत्पादनसँग जोड्ने गरी हामीले अधिकतम यो नगरसभाले 76 र 77ले हामीले पर्यटन र कृषिमा आत्मनिर्भर गर्ने गरी हामीले योजनाहरू छनौट गरेका छौँ।
कृषि र पर्यटनलाई प्राथमिकतामा राखेर नगरको विकासको परिकल्पना गरिरहँदाखेरि नगर प्रमुखज्यू, बेरोजगारको समस्याबाट भीमाद नगरपालिका पनि अछुतो छैन। देशभरि बेरोजगारीको समस्या रहिरहँदा भीमाद नगरपालिकाका पनि युवा पिँढी भनौँ प्रायःजसो वैदेशिक रोजगारीमा जाने क्रम छ। युवाहरूलाई भीमाद नगरपालिकाभित्रै स्वरोजगार बनाउनका लागि अथवा उहाँहरूको जीविकोपार्जन नगरपालिकाभित्रै गर्न सक्न बनाउनका लागि नगरपालिकाले चालेका केही कदमहरू के के हुन् र अहिलेको योजना के छ तपाईँको?
यो वास्तविक तितो सत्य मैले अघि नै भने, नेपाल अधिराज्यको 77 जिल्लामध्ये र हालको 753 नगरपालिकामध्ये एक भीमाद नगरपालिका वास्तवमा युवाहरू वैदेशिक क्रममा र हाम्रा खेतीयोग्य जमिनहरू बाँझिने क्रमको ठुलो प्रकोपमा रहेको यो नगरपालिका आफैमा हो। भीमाद नगरपालिकाको 129 वर्ग किलोमिटरभित्र अवस्थित यो क्षेत्र 9वटा वडामा अवस्थित छ।
करिब 8वटा गाविसबाट नगरपालिका बनेको, यहाँको अहिलेको जनसङ्ख्या करिब 37,000 जनसङ्ख्यामा हामी अहिले पनि वैदेशिक रोजगारमा परनिर्भर छ र बाबाहरू, दाईहरू, लोग्नेहरू विदेशमा बस्ने र यहाँका चाहिँ अवस्थाहरू हामी चाहिँ परनिर्भरमा बसेको चाहिँ तितो यथार्थ सत्य नकार्न सकिँदैन। अहिले हामी नगरपालिका स्थापित भएदेखि हामीले बढ्दो जनशक्तिहरूलाई, दक्ष जनशक्तिहरूलाई विदेशमा पलायन हुन नदिनुको निमित्त नाराले मात्रै होइन, व्यवहारले साकार पार्नको निमित्त हामीले आरम्भ गरेका छौँ, शुभारम्भ गरेका छौँ। अबका हाम्रा खेतीयोग्य जमिनहरू, अबका हाम्रा दक्ष जनशक्तिहरू यही आत्मनिर्भर बनाउनको निमित्त हामीले अहिले भीमहाट नगरपालिकाको भौगोलिक हिसाबले सानो छ, उत्पादनको हिसाबले प्रचुर मात्रामा रहे पनि हामीले उद्योग कल कारखानाहरू निर्माण गर्न सकिएको अवस्था छैन। हाम्रा छोराहरूले, भाइहरूले, दाईहरूले हिजो आर्जन गरेको विषयवस्तुहरू पर्याप्त विज्ञता नभएको कारणले हामीले यसलाई पनि संशोधन गरेर शिक्षा नीतिमा पनि आमूल परिवर्तन गरेर आरम्भ गरेर हामी अगाडि बढाउँदै अबका हाम्रो युवाहरू, दक्ष जनशक्तिहरूलाई विदेश नपठाइकन यही आत्मनिर्भर बनाएर लैजानको निमित्त नगरपालिकाले उद्यमशील लघु उद्यम विकासहरूमा अगाडि बढाउने, तालिमहरू दिने, कृषि तालिमहरू दिने, प्राविधिक शिक्षाहरूमा अगाडि बढाउने, घरेलु तालिमहरूमा हामी अगाडि बढाउने, यो हिसाब किताबले नगरपालिकाले एउटा योजना बनाएर विशेष गरेर अब हाम्रा प्रविधि शिक्षा, आत्मनिर्भर शिक्षा, व्यावसायिक शिक्षामा जोड दिएर युवाहरूलाई रोकेर यही उद्यमशील बनाउनको निमित्त नगरपालिकाको प्राथमिकताको हिसाब किताबमा पहिलो हिसाब किताबलाई हामीले यो अभियान चलाएर सुरुवात गरेका छौँ।
नगर प्रमुखज्यू, शिक्षाको कुरा गरिरहँदाखेरि नगरपालिकामा 9वटा वडा छन् भन्नुभयो। 9वटै वडाको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि अथवा 9वटै वडामा शैक्षिक स्तर उकास्नका लागि नगरपालिकाले के के काम गर्यो र तपाईँले प्राविधिक शिक्षालाई जोड दिएका छौँ, त्यसै गरी सिकाइमूलक शिक्षालाई जोड दिएका छौँ भनिरहँदाखेरि प्राविधिक शिक्षाको क्षेत्रमा नगरपालिकाले के के काम गरेको छ र अबका योजना के छन्?
भीमहाट नगरपालिकामा 9वटा वडा अन्तर्गत जम्मा 45वटा विद्यालयहरू छन्। 45वटा विद्यालयहरूमा हाम्रो 14वटा चाहिँ नि सरकारी विद्यालयहरू छन्। हामीसँग पर्याप्त दरबन्दीहरू छैन, तथापि 45वटै विद्यालय र 14वटा आधारभूत विद्यालय, प्राथमिक विद्यालयदेखि लिएर हामीले मावि तहको विद्यालयहरूमा हामीले पर्याप्त दरबन्दीहरूको बावजुद पनि नगरपालिकाले दरबन्दी मिलान गर्ने क्रममा सङ्घीय सरकारले पर्याप्त रूपमा नदिएको दरबन्दीहरूलाई पनि भीमहाट नगरपालिकाले आवश्यक शिक्षाको निम्ति दरबन्दी जस्तै कम्प्युटर शिक्षा, खेलकुद शिक्षाको हिसाब किताबमा हामीले चाहिँ अगाडि बढाएका छौँ र नपुग दरबन्दीहरूलाई पनि हामीले चाहिँ म्यानेज गर्ने गरी अगाडि बढेका छौँ। एक दोस्रो कुरो, हामी नेपाल सरकारले लागू गरेको शिक्षा नीतिलाई पूर्णत रूपमा हामी बहिष्कार गर्ने पक्षमा छैनौँ। यद्यपि भीमहाटको मौलिकता, भीमहाटको भौगोलिकताको आधारमा यहाँ रहेको उत्पादनसँग, यहाँ रहने आत्मनिर्भरतासँग हामीले शिक्षालाई सरल पहुँचको रूपमा लैजानुपर्छ भन्ने हिसाब किताबले हामीले ठम्मै गरेको हिसाब किताबले भीमहाट नगरपालिकाको नगर परिषदले हामीले विशेष बजेटहरू विकास बजेटबाट छुट्याएर शिक्षासँग पनि हामीले समन्वय गरेका छौँ, जोडेका छौँ। र यो अन्तर्गत हामीले अहिले भीमहाट नगरपालिकाको वास्तवमा भौगोलिक हिसाब किताब दुईवटा जोनको हिसाब किताबमा एउटा भीमहाट नगरपालिकाको केन्द्रबिन्दुबाट पश्चिमतर्फ 17 सालमा जन्मिएको पुरानो स्कुल सिद्धार्थ माविलाई बाली विज्ञानको आधारमा लैजाने, भीमहाट नगरपालिका वडा नम्बर 6 नगरपालिकासँग जोडिएको जनज्योति माविलाई चाहिँ नि अब प्रविधिसँग आइसिटीसँग जोडेर चाहिँ नि लैजाने र यही भित्र पनि हामीले कृषि प्रविधिसँग रहेर पनि हिजो सिटिभिटी अन्तर्गत एउटा विद्यालय थियो, त्यो लगभग लगभग मरण अवस्थामा गइसकेको थियो। त्यसलाई पनि पुनर्जीवित गरेर एउटा प्राविधिक शिक्षालयमा जोडेर आएर हामीले यस वर्षबाट हामीले भिमातलाई विज्ञान प्रविधिसँग जोड्ने, पश्चिम भेगलाई चाहिँ नि बाली विज्ञानसँग जोड्ने र यहाँ चाहिँ नि प्रविधि शिक्षासँग चाहिँ प्राविधिक शिक्षासँग जोडेर लैजानको निमित्त नगरपालिकाले एउटा शिक्षा समिति गठन गरेर, यद्यपि भिमात नगरपालिकाको शिक्षा प्रमुख हैसियतले नगरपालिकाको प्रमुखले सर्वाङ्गीण विकासको निमित्त नेतृत्वदायी हिसाब किताबले गर्न सक्दैन भन्ने महसुस गरेर यहाँका शिक्षाविदहरूसँग, विज्ञहरूसँग परामर्श गरेर भिमात नगरपालिकाले एउटा शिक्षा युवा तथा खेलकुद शाखा अन्तर्गत शिक्षा समिति गठन गर्दै यहाँका विज्ञहरूसँग, यहाँका अनुभवी महानुभावहरूसँग आजका सुनौलो भविष्य बोकेको भाइ बहिनीहरूको भविष्य जोड्नको निमित्त अब विदेश नगइकन विशेष गरेर हाम्रा भिमातकै एउटा रोगको रूपमा देशव्यापी रूपमा अस्ट्रेलिया जाने, अन्त मेडिकल कलेज जाने, यसको पनि अब अभावलाई चाहिँ नि, यसको प्रभावलाई पनि हामीले नियन्त्रण गरेर भिमात नगरपालिकामै एउटा व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा, मेडिकल कलेजहरू पनि स्थापना गर्नको निमित्त नगरपालिकाको विशेष आयोजनामा, विशेष विकास बजेटको आधारमा, विशेष यहाँको जनताहरूको आह्वानमा भविष्य बोकेको बालबालिकाको चाहिँ नि सुनौला भविष्य निर्माण गर्नको निमित्त भिमात नगरपालिकाले शिक्षा समिति, शिक्षा युवा तथा खेलकुद समिति र नगर परिषद, नगर कार्यपालिकाको परामर्शबाट मैले यो एउटा योजना चाहिँ नि तयार गरेको छु।
भिमात नगरपालिकामा पर्यटकीय सम्भावना पनि प्रचुर छ। तपाईँले नगरपालिकालाई समृद्ध र विकसित तुल्याउने योजना, गुरु योजना अघि सारिरहँदाखेरि पर्यटकीय क्षेत्रहरूको संरक्षण र तिनीहरूको प्रचार प्रसार पनि आवश्यक छ। तपाईँले धेरै ठाउँहरूमा पर्यटन प्रवर्धनका लागि धेरै काम गर्नुभएको कुराहरू पनि छँदैछ। त्यसै गरी 9 नम्बर वडामा राङरुङ भ्यू टावर निर्माण गर्नुभएको कुरा पनि केही समय अगाडि निर्माण गरेर अहिले त्यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या बढ्यो भन्ने कुरा पनि छ। 9 नम्बर वडा छँदैछ पर्यटकीय रूपमा प्रचुर सम्भावना बोकेको। त्यसै गरी अन्य वडामा भएका पर्यटकीय गन्तव्यहरूलाई संरक्षण र प्रचार प्रसार गर्नु कतिको आवश्यक ठान्नुहुन्छ तपाईँ?
भिमात नगरपालिकाको परिवर्तन र समृद्धिसँग अब हामी पर्यटनसँग जोडिन जरुर छ। पर्यटन आफैमा मौलिक रूपले उजागर हुने विषय रहेनछ। मैले अगाडि पनि निवेदन गरेँ, हामी पर्यटकीय हिसाबले, प्राकृतिक हिसाबले प्रचुर रूपमा हामी अगाडि बढे तापनि हामी हिजो गुमनाममा थियौँ। आज हामीले नगरपालिका स्थापना गरेको सँगसँगै हाम्रो भूगोललाई, हाम्रो भौगोलिकतालाई, मौलिकतालाई, हामीसँग उत्पादन रहेको चिजहरूलाई, हामीसँग भएको थाकथलो देवालय, शिवालय, मठ मन्दिरहरूलाई हामीले जोड्न सकेनौँ भने हाम्रो पर्यटकले चाहिँ नि वास्तवमा उचित गन्तव्य पहिचान गर्न सक्दैन। अहिले तीन तहको सरकार अन्तर्गत सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वयबाट विशेष गरेर सङ्घीय सरकार, प्रदेश सरकारले एक पालिकामा एक पर्यटकीय गन्तव्य बनाउने मूल नारा उद्घोष गर्नुभएको छ। हामी भिमात नगरपालिका स्थानीय सरकारले 9वटै वडाको पहिचानलाई समान तहबाट होइन, हाम्रो भिमातमा रहेको पुरातात्विक महत्त्वको विषयहरू, विशेष गरेर भिमात प्रवेशद्वारमा रहेको झोलुङ्गे पुल, जो सयौँ वर्ष अगाडि हाम्रा दलितहरूले आफ्नै हातबाट भिमात नगरपालिकाबाटै उत्पादन भएको फलामको खानीबाट उत्पादन गरेर बनाइएको साङ्ले पुल, जो 100 वर्षभन्दा पुरानो पुरातात्विक महत्त्वको साङ्ले पुल, देवालय हामीसँग यहीँ छ, मठ मन्दिरहरू यहीँ छ, हामीसँग नेपाल अधिराज्यकै सबैभन्दा ठुलो सिद्ध गुफा यहीँ छ, तर हामी उजागर गर्न सकेनौँ, प्रचार गर्न सकेनौँ, राज्यको स्रोत साधनहरू परिचालन गर्न सकेनौँ, मिडियामा जान सकेनौँ। अहिले नगरपालिकाको विशेष गन्तव्यको स्थानमा रहेको भिमात नगरपालिकाको स्वागतद्वारमा रहेको फलामे पुल जो पुरातात्विक महत्त्वको छ, त्यहीँ रहेको शिवालय देवालयको मन्दिरहरू त्यहीँ छ र सिद्ध गुफा भीमात वडा नम्बर 6, वडा नम्बर 7, वडा नम्बर 8, वडा नम्बर 2 को सङ्गम स्थलमा रहेको सिद्ध गुफा जो एउटा नेपालकै प्रसिद्ध रूपमा रहेको छ र त्यसलाई हामीले अगाडि बढाएका छौँ। यतिले मात्रै नभएर हामीले त्यसलाई केन्द्रबिन्दु बनाएर प्रवेशद्वार भीमात नगरपालिका वडा नम्बर 7 को प्रवेशद्वारबाट सुरु हुँदै सिद्ध गुफालाई केन्द्रित बनाएर हामीसँग रहेको Rangrung view tower, Pangming view tower, Satikot view tower, Girkot Bhairam जो हरिनासमा बसेको छ, पुरानो प्रचलितको आधारमा गिरकोट भैरम हरिनासको गिरकोट भैरम थानबाट हाम्रा बाजे बराजुहरूले भन्ने गर्नुहुन्थ्यो, करिब 2000 किलोमिटर टाढा गोरखपुरमा यो वायु प्रदूषण नभएको बेलामा सोझै हेर्न सकिने त्यस्तो ठाउँहरू पनि हामीसँग छ। त्योसँग पनि जोड्दै सतीकोट हुँदै हामी जाने र हामीसँग विशेष गरेर अहिले यो पर्यटक यो प्राकृतिक रूपमा दिएको एउटा धार्मिक अवस्थाहरूसँग भन्दा पनि विशेष गरेर हामी नेवार, मगर, गुरुङहरूको रीतिरिवाज, परम्परा, संस्कृतिहरूसँग जोडिएको जो संस्कृति नाचगान छ, भाषा छ, संस्कृति छ, वेशभूषा छ, त्यसलाई पनि जोडेर हामीसँग भएको अझै उत्पादनशील, अझै हाम्रो उत्पादन हुने जो अर्ग्यानिक विषयवस्तु भन्छ, कोदो, मकै, फापर, लोकल सुँगुर, कुखुरा, साग, यस्तै चिजहरूबाट पनि हामीले पस्किएर पर्यटकहरूलाई ल्याएर भीमातलाई पर्यटकीय मात्रै बनाउने होइन कि यहाँको नागरिकहरूलाई आत्मनिर्भर पनि बनाउने लक्ष्यको साथ हामीले होमस्टेहरू, त्यसका क्लास सञ्चालनहरू, त्यसका अनुसन्धानहरू, त्यसका बाली विज्ञहरू, अब जैविक कुराहरूलाई प्रोत्साहन गर्ने अनि कीटाणुनाशक वस्तुहरूलाई चाहिँ हामीले नष्ट गर्ने र हाम्रा खोला नाला र प्रकृतिहरूलाई सम्वर्धन गर्दै हामीसँग रहेको प्राकृतिक चराचुरुङ्गीहरू, वन जङ्गलहरू, त्यसपछि आएको हाम्रा जडीबुटीहरूलाई पहिचानयुक्त, हामी आफै जान्दैनौँ, हाम्रा अगाडि रहेका सबै जडीबुटीहरू हामी घाँसका रूपमा कुहिएर चाहिँ फालिएका छ। त्यसको निम्ति पनि हामीले नचिनेको विषयवस्तुहरूलाई पनि विशेष गरेर विज्ञहरूको परामर्शबाट भीमात नगरपालिकाले हामीसँग रहेको उत्पादनका स्रोत र साधनहरू जो प्राकृतिक होस्, जो खाद्य होस्, जो नदीनाला होस्, जो हाम्रो संस्कृति प्रवर्धन होस्, ती सबैलाई पहिचान गर्नको निमित्त पनि प्रत्येक विज्ञहरूसँग परामर्श गरेर हामीसँग नभएको स्रोतहरूलाई भीमात नगरपालिकाले निम्त्याएर त्यसको निम्ति पनि खोजमूलक रूपमा लगेर यसलाई चाहिँ नि पर्यटकीय बनाएर आत्मनिर्भर बनाउनुको निमित्त हामी प्रयत्नशील छौँ र नगरपालिकाले त्यो अनुसन्धानकर्ताहरूको निम्ति पनि हामीले व्यवस्थापन गरेका छौँ।
थोरै सामाजिक सुरक्षा भत्ताको कुरा जोड्न चाहे नगर प्रमुखज्यू, पछिल्लो समय बैङ्क मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने भनेर नेपाल सरकारको नीति जुन छ त्यसअनुसार कतिपय स्थानीय तहमा अझै पनि बैङ्किङ पहुँच नपुगेको अथवा ओडासम्मै बैङ्किङ पहुँच नहुँदा जनप्रतिनिधिहरूले नै घर घरमा गएर सामाजिक सुरक्षा भत्ता वितरण गरे लोकप्रिय बन्नका लागि भन्ने कुराहरू पनि कति समय आउने गर्छ भने कतिपय समयमा घरमै गएर सामाजिक सुरक्षा भत्ता वितरण गर्दा वृद्ध वृद्धाहरू खुसी हुने कुरा एकातर्फ छँदैछ। यो भीमात नगरपालिकाले चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण को सिस्टमलाई सजिलो बनाउनका लागि के गरेको छ?
भीमात नगरपालिका अन्तर्गत करिब 8वटा गाउँपालिकाबाट यो नगरपालिका दूरीको हिसाब किताबले वडा नम्बर 9 यो भीमात नगरपालिकाबाट पश्चिम उत्तर पर्ने करिब 17 किलोमिटर टाढा छ यो केन्द्रबाट। करिब दक्षिण पश्चिम 21 किलोमिटरले टाढा छ वडा नम्बर 1। वडा नम्बर 4 दक्षिण पश्चिमतिर 14 किलोमिटरले टाढा छ भने पूर्व चाहिँ नि भीमात नगरपालिकाको एउटा वडा नम्बर 5 पर्छ, लगभग 10-12 किलोमिटरले टाढा छ। यो अवस्थितभित्र भीमात बजारको हिसाबले भूगोलको हिसाबले अलि साँघुरो रहे पनि हामीसँग 15-20वटा चाहिँ नि ब्याङ्किङ सेवाहरू स्थापित छ। नागरिक यो सुरक्षा भत्ता वितरण गर्नको निमित्त विगतसम्म हामीले भीमातैबाट लिने एउटा प्रचलन चाहिँ नि थियो।
हामी आइसकेपछि सबै वडामा 1 देखि 9 सम्मको कुरा चाहिएन, 6 नम्बर त यही भित्रै रह्यो, 7 नजिक छ, 8 नजिक छ, 4 र 3 त्यसै नजिक छ। यो भित्र पनि हामीले नगरपालिकाको सेवा सुविधाको हिसाब किताबमा सामाजिक सुरक्षा भत्ता दिनको निमित्त ब्याङ्कहरूलाई नेपाल प्रहरी, नगर प्रहरी र हाम्रा कर्मचारी घटाएर हामीले दिने गरेका छौँ। यो आफैमा सफिसियन्ट चाहिँ छैन। हामी प्रत्येक वडामा ब्याङ्कहरू लान चाहन्छौँ। नागरिक सुरक्षा भत्ता हामीले दिनको निमित्त प्रत्येक ठाउँमा हामी पुर्याउन चाहन्छौँ, तर हाम्रो मात्रै चाहनाले भन्दा पनि एउटा गृह मन्त्रालयको पुलिस प्रशासन पनि बस्नुपर्ने। ब्याङ्क त हामी पठाउन सक्छौँ, वित्तीय सेक्टरहरू जान त सक्ने रहेछ, तर उनीहरूलाई चाहिँ नि एउटा सुरक्षाको हिसाबले, गृह प्रशासनको हिसाब किताबले प्रत्येक वडामा, प्रत्येक टोलमा पुलिस प्रशासनहरू, पुलिस चौकीहरू राख्न नसकेको कारणले हामीले प्रत्येक टोल टोलमा हामीले अहिले पनि सहज ढङ्गबाट, अझै सुविधाजनक ढङ्गबाट हामीले चाहिँ नि सामाजिक सुरक्षा भत्ता दिन सकेका छैनौँ। र हामीले सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग हाम्रा प्रत्येक वडाहरूमा इलाका प्रशासन चौकी राख्नुहोस् र हामी ब्याङ्कहरू पठाउन सक्छौँ र आवश्यक हाम्रो वडा कार्यालयहरूबाट हामीले चाहिँ नि सामाजिक सुरक्षा भत्ता दिन्छौँ भनेर हामीले सङ्घीय सरकार र प्रदेश सरकारसँग हामीले माग गरेका छौँ। यो आफैमा भीमहात नगरपालिका नेपाल काठमाडौँको दृष्टिकोणले एउटा पहाडी इलाका दूर दराजमा रहेको देखिए तापनि यहाँको हाम्रो भौगोलिकता समानताको हिसाब किताबले र हाम्रो सडक सञ्जाल र एउटा सूचना सञ्चारको आधारले अलि सहज भएको कारणले त्यति बिघ्नै समस्या त छैन, तर घर घरमा पाउने अधिकारलाई नपाउँदाखेरि हाम्रा अशक्तहरू, हाम्रा वृद्धहरू, हाम्रा अपाङ्गहरू पूर्ण रूपमा भीमहात नगरपालिकासँग सन्तोष छैन, यो कुरा म स्वीकार्छु। र यद्यपि यसलाई अझै सरल र सहज बनाउनको निमित्त प्रदेश र सङ्घ सरकारसँग गृह प्रशासनले प्रहरी चौकीहरू स्थापना गर्यो भने हामी टोल टोलमा हाम्रो सुरक्षा भत्ता हामी दिन सक्छौँ भन्ने हाम्रो चाहिँ मिसन र पहिचानसहित हामी अगाडि बढेका छौँ।
नगरपालिकाले प्रवाह गर्ने सेवा सुविधालाई सरल बनाउने नीति अघि सारिरहँदाखेरि धेरै स्थानीय तहहरूको साझा समस्याको रूपमा रहेको छ। कर्मचारी अपुग छ अथवा दक्ष कर्मचारी को दरबन्दी अनुसारका कर्मचारी छैनन्, त्यसले पनि नगरपालिकाको विकासमा केही बाधा पुर्याएको छ कि अथवा भीमहात नगरपालिकामा पर्याप्त मात्रामा कर्मचारी हुनुहुन्छ कि के छ नगर प्रमुखज्यू?
आज स्थानीय सरकार तेस्रो वर्षको लगभग लगभग घनीभूत अवस्थामा पुगिसकेको छ। दुर्भाग्य भन्नुपर्छ, आजसम्म सङ्घीय सरकारले भीमहात नगरपालिका वा स्थानीय सरकारलाई पर्याप्त कर्मचारीहरू दिएको छैन। वास्तवमा 753 पालिकामध्ये सबैभन्दा कम कर्मचारी प्राप्त गर्ने नगरपालिका भीमहात नगरपालिका होला। यद्यपि हामी ऊर्जाको साथ भएका दक्ष कर्मचारीहरूको बिचबाट हामी जनप्रतिनिधिहरू पनि जनप्रतिनिधि नबनेर जनताको चाहिँ नि एउटा संवाहक, जनताको सहयोगी बनेर हाम्रा उपप्रमुख, वडा अध्यक्ष, नगर सदस्य, कर्मचारी, राजनीतिक दलहरूको सहकार्यताको आधारले न्यून कर्मचारीको बिचबाट हामीले जनताको विशेष गरेर यो नगरपालिका नेकपा एमालेको बहुमत भए तापनि आज प्रतिपक्ष रहित ढङ्गले सर्वदलीय हिसाब किताबले, सर्वपक्षीय हिसाब किताबले र सबै राजनीतिक दल, टोल विकास संस्था, सचेत अभिभावक, समाजसेवीहरूको बिचमा सहकार्य गरेर न्यून कर्मचारीहरूको बिचमा हामीले सम्पूर्ण काम निपुण गरेको होइनौँ, तर अरू पालिकाको अनुपातमा हामीले सहजीकरण सहकार्यको हिसाब किताबले काम गरेका छौँ र हामीसँग कर्मचारीको ज्यादै अभाव छ। हामीसँग एउटा कानुनी सल्लाहकार छैन, एउटा राजनीतिक सल्लाहकार छैन, हामीसँग शाखागत कर्मचारीहरू छैन, भएका कर्मचारीहरू सरुवा भएर गएको छ प्रदेशमा, हामीसँग आउने कर्मचारीहरू छैनन्। र यति मात्रै होइन कि हिजो दिएको सरकारका कर्मचारीहरू स्वास्थ्य र शिक्षा पूर्ण रूपमा नगरपालिकाको मातहतमा चल्नेछ भनेको छ। आज संविधानले प्रदत्त गरेको अधिकारहरू ऐन र कानुन नमान्ने, कर्मचारीहरू छिटो समायोजनमा नआउने, शाखागत कर्मचारी नआउने, भएको शाखाको कर्मचारीहरू पनि सङ्घीय सरकारले तलब भत्ता नदिएर हामीलाई विघ्नै सताएको छ।
निकै व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, समग्र नगरपालिकाको अहिलेको विकासको स्थितिका बारेमा जानकारी गराइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
धन्यवाद सपनाजी।
दर्शकबिन, कार्यक्रम स्थानीय विकासका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।